प्रश्न नम्बर 1, बा 1 6 नम्बर प्लेट भएको गाडी कस्तो किसिमको गाडी हो? ए निजी सवारी, बी सवारी सरकारी सवारी, सी भाडा सवारी, डी कूटनीतिक सवारी। यसको सही उत्तर हो बी सरकारी सवारी। प्रश्न नम्बर 2, ठुलो सवारी केलाई भनिन्छ? अप्सन ए 5 टनभन्दा कम तौल भएको, अप्सन बी 10 टनभन्दा बढी तौल भएको, अप्सन सी 8 टन तौल भएको, अप्सन डी कुनै पनि सवारी। यसको सही उत्तर हो बी 10 टनभन्दा बढी तौल भएको। प्रश्न नम्बर 3, ग 1 6 नम्बर प्लेटको गाडीले कस्तो गाडी जनाउँछ? ए सरकारी, बी कूटनीतिक सवारी, सी संस्थागत सवारी, डी निजी सवारी। यसको सही उत्तर हो सी संस्थागत सवारी। प्रश्न नम्बर 4, बीचको मुख्य मुख्य ठाउँमा रोकी चलाउने बस सेवालाई के भनिन्छ? लोकल सेवा, बी द्रुत सेवा, सी एक्सप्रेस सेवा, डी विशेष सेवा। यसको सही उत्तर हो बी द्रुत सेवा। प्रश्न नम्बर 5, सवारी ऐन अनुसार बाटोलाई कति भागमा बाँडिएको हुन्छ? अप्सन ए 2 भाग, अप्सन बी 3 भाग, अप्सन सी 4 भाग, अप्सन डी 5 भाग। यसको सही उत्तर हो अप्सन सी 4 भाग। प्रश्न नम्बर 6, लाइसेन्स हराएमा कति दिनभित्र? यसको उत्तर तपाईँ आफै खोज्नुहोस्। प्रश्न नम्बर 7, एक अञ्चलको नम्बरलाई अर्को अञ्चलमा दर्ता गर्नुलाई के भनिन्छ? अप्सन ए पुनर्दर्ता, अप्सन बी नयाँ दर्ता, अप्सन सी सट्टा दर्ता, अप्सन डी स्थायी दर्ता। सोच्नुहोस्। यसको सही उत्तर हो अप्सन सी सट्टा दर्ता। प्रश्न नम्बर 8, सवारी पैठारी गरेको कति दिनभित्र दर्ता गराइसक्नुपर्छ? अप्सन ए 10 दिनभित्र, अप्सन बी 12 दिनभित्र, अप्सन सी 15 दिनभित्र, अप्सन डी 20 दिनभित्र। यसको सही उत्तर हो अप्सन सी 15 दिनभित्र। प्रश्न नम्बर 9, मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्ष उमेर पुग्नुपर्छ? अप्सन ए 15 वर्ष, अप्सन बी 16 वर्ष, अप्सन सी 18 वर्ष, अप्सन डी 21 वर्ष। यसको सही उत्तर हो अप्सन बी 16 वर्ष। प्रश्न नम्बर 10, चालक अनुमति पत्रको नवीकरण कति वर्षमा गर्नुपर्छ? अप्सन ए प्रत्येक 3 वर्षमा, अप्सन बी प्रत्येक 4 वर्षमा, अप्सन सी प्रत्येक 5 वर्षमा, अप्सन डी प्रत्येक 6 वर्षमा। यसको सही उत्तर हो अप्सन सी प्रत्येक 5 वर्षमा।